महादेव पन्थ सर है,
हजुर,
प्रधानमन्त्री कार्यालयको सचिव हुनुहुन्छ यहाँ?
सचिव होइन,
के सर?
म सहसचिव हो।
ए सहसचिव है, प्रवक्ता पनि हुनुहुन्छ है सर?
हजुर,
यहाँलाई मैले हिजो फोन गरेको थिएँ, यहाँले चाहिँ यसरी चाहिँ बेमतलब तरिकाले फोन राखिदिनु भयो, कुरा पनि सुन्नु भएन होइन?
तपाईँको त्यो ऊ विषयको होइन, त्यो नेपालको नक्साको विषय होइन।
हो।
कुनै कुरा थाहा भयो, कुरा थाहा भएपछि लामो कुरा गरिरहनु परेन भनेर मैले राखिदिएको हो। मैले सम्बन्धित निकायमा तपाईँको कुरा गरिदिइसकेको छु।
मेरो कुरा हो कि तपाईँको चाहिँ यो गडबडी, तपाईँहरूको चाहिँ बेमतलबी उसको चाहिँ नि कुरा हो त यो?
होइन, तपाईँको गुनासो राखिदिएको छु भनेको सम्बन्धित निकायमा
अनि आजसम्म पनि समस्या समाधान भएन। सामान्य एउटा नक्सा समेत परिवर्तन गर्नलाई गुनासो राखिदिनु भयो मेरो तर्फबाट है, त्यो पनि तपाईँहरूको जिम्मेवारी र जवाफदेहिताभित्र परेनछ।
हो। होइन, तपाईँले गुनासो गर्नुभयो, मैले सम्बन्धित निकायमा राखिदिएको छु भनेको।
राखिदिनु भयो त खै त अहिलेसम्म पनि केही भएको छैन हजुर। 1:30 गयो, जबकि मैले हिजै तपाईँलाई जानकारी गराएको थिएँ। के हो त यसको जवाफ कसले दिनुपर्ने?
मैले दिने जवाफ यति हो हजुर।
अब म कोसँग जवाफ मागौँ भन्नुहोस् त? प्रधानमन्त्री कार्यालयको तपाईँ सहसचिव स्तरको जिम्मेवार व्यक्तिलाई मैले प्रश्न सोधेँ, समस्या पनि दर्शाएँ होइन त?
तपाईँले को समस्या मैले सम्बन्धित ठाउँमा गुनासो सम्बन्धित ठाउँमा राखेको छु, सम्बन्धित ठाउँले त्यो कामहरू गर्लान् भन्ने आशा गरेको छु।
ए हजुर, म यसो गरौँ नि त, तपाईँले गुनासो राख्नुभयो, म सिधै तपाईँले गुनासो राख्ने अधिकारीसँग कुरा गर्ने मलाई अवसर मिलाइदिनुहोस् न।
यो विषयमा एकखेर सञ्चारको प्रवक्तालाई फोन गर्नु नि त।
सञ्चार मन्त्रालयको प्रवक्ता नम्बर दिइबक्सोस् न हजुर।
हजुर, नम्बर त्यहाँ वेबसाइटमा होला हजुर, म अहिले बाहिर छु, मसँग उहाँको नम्बर छैन। वेबसाइट हेर्नु र त्यहाँ फोन गर्नु है त।
ए उहाँसँगै कुरा गरौँ है त।
हस् हस्।
ल, तपाईँबाट यति नै जवाफ पाइयो। हस् दर्शकवृन्द, हामीले प्रधानमन्त्री कार्यालयका सहसचिव जिम्मेवार व्यक्ति हुन्, दर्जनौं सुरक्षाकर्मीले उनको सुरक्षा पहरा दिन्छन्, लाखौं राज्यकोषबाट खाएका छन्, तलब भत्ता खाएका छन्, तालिम लिएका छन्, भ्रमण गरेका छन्। देश विदेश यिनको भ्रमणको लिस्ट हेर्ने हो भने विश्वका लगभग सबै देशको भ्रमण गरेका छन् राज्यकोषका पैसाले। तर यो समस्या हामीले सम्बोधन गरियोस् भनेर हिजो पनि प्रश्न राख्यौँ, फोन काटिएको थियो। आज हामीले प्रश्न राख्यौँ, जवाफ कस्तो आयो तपाईँहरूले हेर्नुभयो। प्रधानमन्त्री कार्यालयलाई जबकि नेपाल सरकारको आधिकारिक वेबसाइटमा राखिएको विषय प्रधानमन्त्री कार्यालयलाई जानकारी गराउँदाखेरि यस्तो जवाफ आयो। अब हामी सञ्चार मन्त्रालयका प्रवक्तासँग प्रश्न गर्नेछौँ। यो अति नै गम्भीर त्रुटि मात्रै होइन दर्शकवृन्द, यो जघन्य राष्ट्रघात र अपराध हो। देश कसरी चलिरहेको छ यो अत्यन्त हामीले यसलाई अभियानका रूपमा सञ्चालन गरेका छौँ। देशव्यापी रूपमा भएका यी तमाम अपराधका विषयहरूलाई यहाँहरूमाझ उजागर गर्ने प्रयास गरेका छौँ र सम्बन्धित अधिकारीलाई घचघच्याएर राष्ट्रघातीहरूको अनुहार नाङ्गो उदाङ्गो पार्ने प्रयास गरेका छौँ। गैर जिम्मेवार पूर्ण हरकत देखाउनेहरूको पनि अनुहार देखाउने प्रयास गरिएको छ। दर्शकवृन्द, अब हामी सञ्चार मन्त्रालयसँग कुरा गर्नेछौँ। के जवाफ आउँछ यो पनि विचारणीय विषय हुन सक्छ। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, अब सचिव वैकुण्ठ अर्याल भन्दा पनि प्रवक्ता, सञ्चार मन्त्रालयका प्रवक्ता विनोद प्रकाश सिंहसँग हामी जवाफ माग्नेछौँ। दर्शकवृन्द, उनलाई चाहिँ यिनको नम्बरमा सिधै मोबाइलमै फोन गरौँ। हजुर सर नमस्कार।
नमस्कार।
सञ्चार मन्त्रालयको प्रवक्ता सहसचिव श्री विनोद प्रकाश सिंह सर बोल्दै हुनुहुन्छ है।
हजुर, बोल्दैछु।
ल तपाईलाई नमस्कार फेरि पनि गरेँ मैले। नेपाल सरकारको आधिकारिक वेबसाइट nepal.gov.np मा प्रयोग भएको नेपालको नक्सा गलत राखिएको छ। मैले प्रधानमन्त्री कार्यालयका सहसचिवलाई फोन गरेको थिएँ, उहाँले यो समस्या सम्बन्धित ठाउँमा पुर्याइदिए भनेर हिजै भन्नुभयो, आज पनि भन्नुभयो। समस्या जिउका त्युँ छ, जवाफ दिन सक्नु भएन, तपाईँबाट जवाफ मागे सर।
जानकारी भयो मलाई, म पनि सम्बन्धित पुर्याएर यसलाई सुधार्ने प्रयोग गर्छु।
अनि यतिका वर्षसम्म तपाईँहरूले नहेर्ने, तपाईँहरूका कर्मचारीहरूलाई के खटाइन्छ होइन? फेसबुकमा त सबै बसेकै हुँदा होलान्, आफ्नै वेबसाइटमा रहेको गम्भीर त्रुटिमा नजर पर्दैन।
कुन चाहिँ वेबसाइट भन्नुभयो तपाईँले?
यो
अझै भन्नु त, म खोजिरहेको हेर्छु।
तपाईँ इन्टरनेटमै हुनुहुन्छ?
ठिक छ।
ल बडा ठिक समयमा तपाईँसँग कन्ट्याक्ट भयो पख्नु है सर। nepal.gov.np मा म गएर अनि यहाँबाट पख्नु है।
बाहिर आउने हाम्रो सरकारको आधिकारिक पोर्टलमा त छ, बाहिर त होइन।
यहाँ त सर तपाईँहरूको त म भनौँ, तपाईँहरूको कार्यालयलाई मैले सर्वोच्च अदालतदेखि लिएर होइन, गृह मन्त्रालयदेखि लिएर सब तपाईँको परराष्ट्र मन्त्रालय राम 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 बिजोक मैले हिजो 2 घन्टा फोन गरेर जानकारी गराउँदाखेरि समेत यो विषय चाहिँ उठान भएन होइन।
त्यो सरकार
यो गम्भीरै विषय। म तपाईँलाई पख्नु है, मैले मेरो इन्टरनेट अलिकति स्लो भयो के यो यति स्लो त नहुनुपर्ने। तपाईँ nepal.gov.np भित्र त जानुभयो नि होइन सर? अब त्यहाँभित्र हामी गभर्मेन्ट भनेर सरकार भनेर एउटा अप्सन पाउँछौँ होइन, बिचैमा त नक्साको लेफ्ट साइडमा।
हजुर,
ल अब हामी त्यहाँ गइसके पछाडि नेपाल बारे भन्ने चाहिँ नेपाल सरकारको आधिकारिक पोर्टल भन्ने चाहिँ आयो, अनि त्यसमा चाहिँ मिनो छ नेपाल बारे। ल त्यहाँ छुवाइदिनुहोस् त पोइन्टरलाई, माउस।
नेपालको नक्सा नै गलत छ है, राइट ह्यान्ड साइडतिर भएको होइन नेपाल।
हेर्नुहोस् त यो कति गम्भीर त्रुटि हो होइन। यो अब के हो भन्ने कुरो यो मैले हेर्नुहोस्, त्यो दुःख मलाई बढी होइन, सबभन्दा बढी दुःख त तपाईँहरूको चाहिँ प्रधानमन्त्री कार्यालयको सचिवज्यूसँग मैले कुरा गरेँ। हेर्नुहोस् उहाँले यस्तो जवाफ दिनुभयो, उहाँको नाम चाहिँ महादेव पन्त, सहसचिव सम्भवतः है, उहाँ प्रवक्ता पनि हो। अब मेरो देशप्रति गर्व गर्ने मलाई अधिकारबाट वञ्चित गराइयो, यसबाट मलाई न्याय र क्षतिपूर्तिको लागि के आश्वासन दिनुहुन्छ सर?
अब मैले व्यक्तिगत त यो अहिलेको यो मैले सञ्चार मन्त्रालयको तर्फबाट जानकारी के भन्नु सन्दर्भमा होइन, यसलाई सुधार गर्ने कुरामा म सम्बन्धित निकायलाई तत्काल जानकारी गराएर यसलाई परिवर्तन गर्ने प्रयास गर्छु। अरू त मैले के भन्नु सक्ने स्थिति छैन।
यति त भन्नुहुन्छ नि तपाईँ होइन? अब तपाईँलाई थप जानकारी म यहाँ हजारौँ जति पनि छन् सबैतिर यस्तै समस्या छ, जति पनि छन्।
त्यो भन्नु भएन।
अनि तपाईँको फेसबुक खोलिएको छ, गलत नक्सा राखिएको छ, ट्विटर एकाउन्ट खोलिएको छ, गलत नक्सा राखिएको छ। हेर्नुहोस् तपाईँको नेपाल पासपोर्ट भन्ने चाहिँ राहदानी विभागको आधिकारिक वेबसाइट हो, के अरे यो ट्विटर एकाउन्ट हो, त्यसमा पनि गलत नक्सा राखिएको छ, यो निशान छाप।
त्यो ठाउँमा त्यसलाई लापरवाही नै भएको मान्नुपर्छ, गम्भीर लापरवाही।
लापरवाही त यति मात्रै हो र सर्वोच्च अदालतमा, उच्च अदालतमा तपाईँहरूको हरेक मन्त्रालय, शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अनि तपाईँको चाहिँ नि यो के भन्छ मैले अधिकांश जति के भन्छ यो सङ्घीय मामिला मन्त्रालय है, यी सबैमा मैले सब फोन गरेर भन्दा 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 गरेर अब केहीले चाहिँ सुधार गर्नु भएको छ। अब अझै कति बाँकी छ कतिसम्म भने तपाईँको त यहाँबाट हरेक प्रदेशलाई पठाइएको लेटर प्याड पनि गलत निशान छाप राखेर पठाइएको छ। बग्रेल्ती समस्या हेर्नु कस्तो लापरवाही गरिएको, तपाईँले जवाफ माग्नु होला र त्यसलाई सावधानी गराउने या के गर्ने हो तपाईँको तहबाट, मैले त्यही अपेक्षा राखेँ है सर।
हवस्, धन्यवाद तपाईँलाई। के शुभ नाम के हो तपाईँको?
मेरो सुमोद पोखरेल सर।
सुबोध पोखरेल। हुन्छ हुन्छ, धन्यवाद है धेरै धेरै तपाईँलाई। म आफ्नो तहबाट कहाँ कहाँ भन्नुपर्ने यहाँ सचिव लगाएर सुबोधबाट।
दर्शकवृन्द, नेपाल सरकारको आधिकारिक वेबसाइटभित्र रहेको यो गम्भीर त्रुटिको सम्बन्धमा आज हामी प्रधानमन्त्री कार्यालयलाई प्रश्न गर्नेछौँ र जवाफ खोज्नेछौँ। कस्तो जवाफ आउँदो रहेछ तपाईँको देश, तपाईँको कार्यपालिका। हामीले न्यायपालिकाको दृश्य त देखाइसक्यौँ, कयौँ हामीले भिडियोहरू बनाएका छौँ। यो कार्यपालिकाको हविगत उद्देश्य, नियत र कार्यप्रणालीमाथि हामी सिधा प्रश्न उठाउनेछौँ।
कहाँ कुनमा गलत निशान छाप प्रयोग भएको छ र?
प्रहरी किताबखानाको चाहिने dppr.gov.np
हो र कोही त्यो त हामीले याद गरेका छैनौँ, हामी हेर्छौँ नि त।
होइन, अनि फोटो यत्रो राखिएको छ, तपाईँको मुस्कुराइरहेको फोटो छ, हेर्नुहोस्। अनि हेर्नु भएको छैन आफ्नो फोटो?
हेरिराखेका छौँ कहिलेकाहीँ यहाँ सानोतिनो त्यस्तो भनौँ कतिपय कुराहरू याद नगरेको होला।
यस्ता कुरालाई सानोतिनो ठानियो भनेदेखि
हेरौँला हेरेपछि। होइन, त्यस्तो भन्न खोजेको होइन कि। त्यसो होइन, गल्ती औँल्याइदिनु भएकोमा धन्यवाद, हामी हेर्छौँ नि त है त।
नक्सा हेर्को हेर्नु त होइन, तपाईँले हेर्नुहोस् न, कम्तीमा स्वीकार गर्ने कि नकार्ने त जवाफ दिनु पर्यो नि, हेरेर हो कि होइन रहेछ त भन्नु पर्यो नि।
हुन्छ, म हेरेर तपाईँलाई फोन गर्छु है, हेरेर।
अनि तपाईँहरू यतिका वर्षसम्म यस्तो गल्ती राखेर बसिदिने, तपाईँहरूको यो फोन जुन छ यसमा फेरि फोन पनि लाग्दो रहन्छ, यो लास्टमा 823 नम्बरवाला होइन
हजुर।
लाग्दो रहन्छ। अब लेखेर चाहिँ राखिदिनु भएको छ, मान्छेलाई दुःख दिनु त छ नि, ठिकै छ।
होइन, लाग्नुपर्ने हो फोन त, के भयो अब।
ल म्याडम, मैले सूचना अधिकारीहरूसँग मैले फोन नगरेर तपाईँसँग गर्नुको कारण पनि तपाईँ अलिकति जिम्मेवार बन्नुहुन्छ, त्यसमाथि महिलासँग मलाई भरोसा लागेको हुनाले चाँडै नै समस्या समाधान गर्नुहुन्छ भन्ने मेरो अपेक्षा पनि हो।
ल हस् हस्। हस् हस्।
अबको 2 वर्ष फेरि नथपियोस् है हजुर।
हस् हस्, हुन्छ हस्।
हस्।